नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी प्राध्यापक डाक्टर पुष्पमान अमात्यसँग संवादमा जुटेका छौँ। उहाँसँग हामीले धेरै पटक संवाद गऱ्यौँ, कहिले शिक्षाको बारेमा गऱ्यौँ, कृषिको बारेमा गऱ्यौँ, स्वास्थ्यको बारेमा गऱ्यौँ, अधिराज कुमार स्वर्गीय निराजनको बारेमा गऱ्यौँ, स्वर्गीय राजा वीरेन्द्रका बारेमा गऱ्यौँ, राज संस्थाका बारेमा कुरा गऱ्यौँ। धेरै पटक उहाँसँग संवाद गरेको छु। त आजको चुरो कुरोको चुरो बहसमा भर्खरै फागुन 21मा सम्पन्न निर्वाचनमा देशैभरिका 77 जिल्लाका मतदाताले जसरी मत व्यक्त गरे र नयाँ विकल्प भनिएकाहरूलाई झन्डै 2/3 दिएर संसदमा पठाए। नेपाली जनताले ठुलो आशा गरे। 30-35 वर्षदेखि देश बर्बाद भयो, जनता बर्बाद भए, युवाहरूले देश छोड्न बाध्य भए, शिक्षा बर्बाद भयो, स्वास्थ्य बर्बाद भयो, रोजगारी बर्बाद भयो, कृषि बर्बाद भयो। अब यो सहन सकिँदैन, ठुलो ठुलो हेर्न सकिँदैन, पुरानैलाई मतदान गरेर पठाएर फेरि देश बर्बाद पार्नभन्दा केही भइहाल्छ कि भनेर नयाँ र विकल्पहरूलाई जिताएर झन्डै 2/3 दिएर पठाए। वास्तवमा भन्ने हो भने यो 2/3 मत 2015 सालमा बीपी कोइरालाले प्राप्त गरे, यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गर्यो। अहिलेसम्म नेपालको राजनीति स्थिर हुन सकेन, संसद 5 वर्ष चल्न सकेन, एउटा प्रधानमन्त्री भएकोले 5 वर्ष आफ्नो कार्यकाल बिताउनै पाएन। यसको कारण के हो, किन यस्तो भयो? र अब झन्डै 2/3 लिएर आएपछि बालेन शाह भावी प्रधानमन्त्रीका रूपमा दर्ज भएका छन्। आशा गरिएका होपहरूले अथवा यी विकल्पहरूले मुलुक कायापलट गर्न सक्छन् कि सक्दैनन्? नेपाल सधैँ प्रयोगशाला मात्रै भइराख्ने हो कि अब यो हाम्रो अन्तिम प्रयोगले चाहिँ देशले केही दिने हो? हामी आशा गर्न सक्छौँ कि सक्दैनौँ? झन्डै 8 दशक व्यतीत गरिसक्नुभएका प्राध्यापक डाक्टर पुष्पमान अमात्यसँग हामीले विगत, वर्तमान र भविष्यमा केन्द्रित भएर संवाद गर्ने प्रयास गरेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा डाक्टर पुष्पमान अमात्यलाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद, नमस्ते।
अब डाक्टर साहबसँग मैले धेरै पटक संवाद गरेँ, यहाँले पनि नेपालको राजनीतिलाई अथवा नेपालको अवस्थालाई राम्रै निहाल्नु भएको छ। यहाँले चाहिँ देशको प्रधानमन्त्री भनेर थाहा पाएर अथवा देशमा सरकार भन्ने थाहा पाएको चाहिँ कति वर्ष हुँदा, कति सालतिर होला डाक्टर साहब यहाँले मुलुकको सरकारको बारेमा, देशको बारेमा अथवा यहाँको स्वास्थ्य, शिक्षा, कृषि यी सम्पूर्णको बारेमा जानकारी चाहिँ कति सालमा, कति वर्ष हुँदा थाहा पाउनुभयो पहिलोपटक?
अब साँच्चै भन्नुपर्दाखेरि पहिले पनि बोलिसकेको हो यो। म चाहिँ 16 सालमा 14 वर्षको उमेरमा एसएलसी पास गरेर आइएससी सक्न साथै पाटनमा पनि यो शिक्षाको, यो विज्ञान शिक्षा, विज्ञान गणितमा अभाव भएको हुनाले मैले बाध्यताले मच्छेन्द्र इन्स्टिच्युट, अहिले जुन नामना मच्छेन्द्र चाहिँ छ, मच्छेन्द्र इन्स्टिच्युटदेखि सुरु गरेर गर्दै जाँदाखेरि अब एज ए टिचर टिचिङ प्रोफेसनमा भर्खर कसरी सुरु गरौँ केही पनि थाहा छैन। गर्दा गर्दा मैले 22 सालमा हेडमास्टर भएर करिकुलम भनेको नेपालमा थिएन। टेक्स्ट बुक धेरै जसो इन्डियाबाट आउँथ्यो, इन्डियन चाहिँ टेक्स्ट बुक जस्तै कि An Elementary Scientific Knowledge by Mukherjee, मुखर्जीले लेखेको, त्यसलाई नेपालीमा ट्रान्सलेट गरेर चाहिँ हामी पढाउनु पर्ने बाध्यता। अनि म्याथमेटिक्समा पनि केपी बसु अल्जेब्रा यस्तो यस्तो चाहिँ बाहिरकै चाहिँ टेक्स्ट बुक नेपालमा म्याथ साइन्स यिनीहरूको पनि थिएन। अनि बिस्तार बिस्तार 28 सालमा करिकुलम डेभलप गर्ने र नयाँ शिक्षा योजना ल्याउने भनेर भन्दा नयाँ शिक्षा योजना ल्याउने सन्दर्भमा म पनि करिकुलम बोर्डमा मेम्बर थिएँ। अब करिकुलम लेख्ने भनेर भन्दा करिकुलम टेक्स्ट बुक लेखेर करिकुलम डेभलप गर्ने कि करिकुलम लेखेर त्यसको आधारमा टेक्स्ट बुक चाहिँ लेख्ने भन्ने सम्बन्ध पनि सिंहदरबारमा यो अगाडिबाट पछाडितिरको ब्लकमा चाहिँ हाम्रो पहिलो तल्लामा चाहिँ मिटिङ हुन्थ्यो, जसलाई सब्जेक्ट बाँडियो, मलाई साइन्स भनेर, अर्को म्याथमेटिक्स भनेर। कुखुरा पालनमा भक्तपुरको अखण्ड प्रसाद ढबडेल उहाँ चाहिँ कुखुरा पालनमा थिए। भोकेसनल एजुकेसनलाई जोड दिने भनेर पनि त्यहाँ बहस भएर छलफल भएर करिकुलम डेभलप भए र 8 क्लासदेखि भोकेसनल चाहिँ एजुकेसन चाहिँ राम्रो उ गर्ने भनेर कसैलाई सिकर्मी डकर्मी यो कुखुरा पालन पनि त्यही आधारमा आएको हो। त्यसरी हामीले त्यहाँ टेक्स्ट बुक पनि लेख्यौँ र पठन पाठन पनि सुरु गऱ्यौँ। तर अलिअलि चाहिँ बिचबिचमा कहाँ के नमिलेको हो थाहा छैन मलाई। जहाँ यो चाहिँ नेपाल चाहिँ माइक्रोक्लाइमेटिक भेरिएसन तराईदेखि हिमालसम्म भएको हुनाले यहाँ चाहिँ यो तराईमा चाहिँ मधेसीहरू भनौँ सबै नेपाली हो, तर पहाडमा चाहिँ क्षेत्री बाहुन नेवार अथवा यस्तो चाहिँ जहाँ चाहिँ क्षेत्री बाहुन चाहिँ छ त्यसलाई कुखुरा पालन दिने, बङ्गुर पालन दिने भनेको कति एउटा स्वाभाविक हो, त्यो मैले थाहा छैन। त्यो नीति हामीले करिकुलम मात्र बनाइदिने हो, चलाउने चाहिँ सरकारै हो। त्यस कारण त्यसले गर्दाखेरि अनि फेरि कोही ट्रेन्ड पनि छैन, ट्रेनिङ दिने पनि छैन, एकैचोटि चाहिँ लाने भने त्यो बेला चाहिँ इन्डियाबाट आएको दुईवटा करिकुलम छ, एउटा ब्लू भर्सन, एउटा येलो भर्सन। मैले बराबर भन्थेँ, एउटा 10 क्लाससम्मको, एउटा 11-12को लागि भनेर चाहिँ उच्च माध्यमिक भनेर इन्डियामा त्यहाँ पनि आयो, त्यहाँ पनि किताब लेखियो र सुरु चाहिँ इन्डिया र नेपाल झन्डै झन्डै सँगसँगै नै करिकुलम चेन्ज गर्नुपर्ने, नयाँ शिक्षा चाहियो भनेर म चाहिँ पन्जाब युनिभर्सिटीमा चाहिँ हाम्रो यो चाहिँ वर्कसप प्रोग्राम 1.5 महिनाको लागि जाँदा प्रोफेसर डाक्टर PN मेहराको चाहिँ उसमा चाहिँ पन्जाब चण्डीगढमा भएको थियो। उनीहरूको इन्डियामा त्यो किताबलाई एक्सपेरिमेन्टल एडिसन, चल्छ कि चल्दैन, हुन्छ कि हुँदैन, त्यसले कति काम लाग्छ भनेर फर्स्ट एडिसन सेकेन्ड एडिसन होइन, एक्सपेरिमेन्टल एडिसनमा किताब प्रकाशित भएर त्यसैमा छलफल इन्ट्र्याक्ट गराएको थियो हामीलाई। त्यसकारण चाहिँ यो चाहिँ 29 साल, करिब करिब 29 सालतिर होला त्यो।
यो त शिक्षाको कुरा भयो।
म त्यसरी अनि म बोल्छु, त्यसरी अनि चाहिँ त्यसरी गयो चाहिँ यसलाई चाहिँ शिक्षा लागू हुँदै चाहिँ जाँदाखेरि मैले 31-32मा शिक्षालाई चाहिँ मैले छोडेर म वनस्पति र कृषि सम्बन्धी वनस्पतिमा पनि गयौँ। त्यहाँ पनि त्यस्तै एक्सपेरिमेन्ट चाहिँ गर्ने र यो के कसो हुन्छ भन्ने चाहिँ एउटा पाइलट प्रोजेक्ट बनाउँदै गर्दै गर्दै जाँदा जब काम गर्ने व्यक्ति अलिकति राम्रोसित काम गर्ने खालको भयो भने त्यहाँ पनि सरकारको के नीति कसो हो त्यसलाई सर्व गरेर अथवा कतै पठाएर त्यसलाई क्यारी ओभर गरेर माथिसम्म लान चाहिँ उसलाई पनि मौका पाउँदैन। र एउटा देशको दुर्भाग्य भनेकै जसले टार्गेट गरेर म यहाँ लान्छु भनेर भन्ने त्यो पाउँदै पाउँदैन। त्यसकारण चाहिँ अहिलेको कन्टेक्समा तपाईँले जुन भन्नुभयो, अहिलेको चाहिँ कन्टेक्समा नयाँ केही पुस्तामा केही आश गरौँ कि भनेर भन्दाखेरि म त हेर्नुहोस् चाहिँ उमेशजी, यो सबभन्दा पहिले अरूभन्दा म कृषिलाई मैले जोड दिन्छु। सबै विद्यार्थीहरू पलायन भएर जाँदाखेरि यहाँ काम गर्ने पहाड साहाड सबै सुकिसक्यो। मेरो एउटै मात्र फेरि मेरो प्रश्न के छ भने रेमिट्यान्स पैसा लिएर हामी किनेर खाएर विदेशबाट आएको धान चामलदेखि लिएर चाहिँ सबै चाहिँ तरकारीहरू सबै विदेशबाट झिकाएर छोराछोरीको पैसाबाट बाँच्ने हो भने I have nothing to say. तर त्यसैले अब फर्कने भनेको यङ जेनेरेसनले चाहिँ के छ भने उसो भए के गरौँ भन्दा स्वावलम्बन, इन्डिपेन्डेन्ट, हामी बाहिरको विदेशी सामानबाट खाद्य पदार्थ चाहिँ बाहिरबाट किनेर खाने हो भने यो हाम्रो नेपालको पहाड र तराईको जग्गा जम्मै सुकेर जाने र प्लटिङ गरेर बिक्री गर्ने सिवाय अरू उपाय चाहिँ छैन, त्यही पैसाले खाने। त्यसकारण अब हामी के गर्ने भनेर भन्दा यङ जेनेरेसन आफ्नो देशमा, आफ्नो गाउँमा, आफ्नो देशमा आफै कृषिको चाहिँ अभियान चलाएर बिहान सबेरैदेखि भोक लाग्ने, अरू सबै राजनीति सबै छोड्नुहोस्, बिहान उठ्दाखेरि भोक लाग्यो के खाने भन्दा विदेशी खाने कि नेपाली खाने। म बजार जान्छु, यो चाहिँ फलफुल चाहिँ नेपालको कि बाहिर, नेपालको के छ भन्दा नेपालको एउटा अलिकति केरा चाहिन्छ, सुन्तला अलिकति चाहिन्छ, अरू केही पनि चाहिँ सबै विदेशबाट आएको भन्दा अब हामी के गरौँ। त्यसकारण चाहिँ मैले लगनखेलतिर गयो भने स्ट्रबेरी अलिकति बनाइराखेको हुन्छ, ककनी चाहिँ स्ट्रबेरीलाई पपुलर भन्यो, अरू विदेशी चाहिँ फलफुलहरू जम्मै पालभित्र हुन्छ, तर एउटा राम्रो चाहिँ सजाएर चाहिँ भित्र राखेको हुन्छ। नेपालमै बनेको स्ट्रबेरी चाहिँ यो मानसिक अस्पतालको बाहिर फुटपाथमा त्यहाँ जति स्ट्रबेरी देख्छ नेपालमै बनेको, नेपालमै बनेकोलाई चाहिँ भित्र त्यसलाई चाहिँ सम्मान साथ भित्र राखेर बेच्न सकिँदैन भनेर भन्दा नाम्लो थापेर यो नाम्लोमा राखेर स्ट्रबेरी बेचे जस्तो बेचिराखेको चाहिन्छ। यो कसले देख्नु, यो त हाम्रो पसिनाको चिज हो, त्यो खानुहोस्, पैसा त्यसलाई दिनुहोस् म भन्ने। अरू विदेशी खानुभन्दा म त केही चाहिँ यो कहाँबाट आएको बाहिरको राम्रो छ सर, यो आँप यताबाट भने त्यसो आँखै लाग्दैन मलाई।
अब जस्तो यहाँले जुन कुरा उठाउनु भयो नि, होइन जाउँला कृषिमा, जस्तो यो जुन चिन्ताजनक कुरा उठाउनु भयो, 2016 सालमा एसएलसी पास गरेर यहाँले काम सुरुवात गरेको मान्छे कति वर्ष हुनुभयो?
कृषि ल आजसम्म पढाउँछु म। अब म अहिले 82
82 वर्ष भनेपछि झन्डै 66 वर्ष यहाँले पढाउनु भयो।
अब
66 वर्षका दौरान यहाँले 16 सालदेखि 29 सालसम्म कुरा गर्नुभयो। त्यति बेला यहाँको स्वास्थ्य, कृषि अनि त्यसपछि आएर रोजगारी होइन, शिक्षाको अवस्था चाहिँ कस्तो थियो? 28 सालको नयाँ शिक्षा पद्धतिपछि बिग्रियो भन्छन्। त्यो दौरान चाहिँ शिक्षा, स्वास्थ्य र कृषिको अवस्था, जस्तो फलफुलको कुरा गर्नुभयो नि यहाँले, त्यो बेला हामी आफ्नै फलफुल खान्थ्यौँ कि आफ्नै तरकारी खान्थ्यौँ कि आफ्नै खाद्यान्न खान्थ्यौँ कि बाहिरबाट आउँथ्यो कि, त्यो बेलाको स्थिति के थियो?
त्यो बेला आफ्नै
कहिलेबाट बिग्रियो त यो भन्नुहोस् त, कहाँसम्म ठिक थियो र कहाँबाट बिग्रिन सुरु भयो?
कहिलेबाट हो अब कुरा होइन। जस्तै कि यहाँ नेपालमा नेसनल प्लानिङ कमिसन है, नेसनल प्लानिङ राष्ट्रिय योजना आयोगको फङ्सन के? नेपालको जनसङ्ख्यामा यति विद्यार्थी पास आउट स्टुडेन्ट्स कोलम्बो प्लानबाट स्कलरसिप लिएर पढ्न जान्छन्, पढेर आइसकेपछि तिमीहरू आफ्नो देशमा 3 वर्ष काम गर्नुपर्छ भन्ने चिज कागज
कागज थियो त्यो, सरकारले आफ्नो खर्चमा पठाउँथ्यो।
थियो। अनि सरकारले आफ्नो पैसामा पठाएर अनि आफ्नो देशमा काम गर्न आऊ भने चाहिँ रेकर्ड राष्ट्रिय योजना आयोग यो सुन्नुहोस् न।
कति सालसम्म थियो यो?
अनि चाहिँ त्यो चाहिँ के भने जो जो गयो त्यहीँ अड्क्यो। अनि गोर्खापत्रमा आउँछ हाजिर हुन आउने भन्ने, त्यो पत्रिका मैले कलेक्सन त छैन, त्यो हाजिर हुन आउँदैन। हाजिर नभएपछि के गर्छ, उसलाई पढाइ खर्चको जम्मै जरिवाना हर्जाना लिनुपर्ने लिँदैनन् है कि। अनि जो जो बाहिर स्कलरसिपमा पढ्न गयो उहीँ उहीँ अड्क्यो, उहीँ उहीँ अड्क्यो, आफ्नो देशले त केही फाइदा भएन। ल अब चाहिँ फर्क्यो कोही, तपाईँ हुम्ला जुम्ला जानु पर्यो भनेर भन्दाखेरि अब त्यसको बस्ने सबै चिज व्यवस्था कसले गर्ने? उसैले गर्ने कि सरकारले गर्ने? सरकारले त गर्नु पर्दैन, गरिदिनु पर्थ्यो है। त्यसैले जान मान्दैनन्। अब पहुँच पुगेकाहरू सबै सेन्टरमा बस्छ, अनि पहुँच नपुगेकाहरू चाहिँ यहाँ बस्नुभन्दा बाहिर जानु राम्रो भन्ने हिसाब किताबले त्यसरी यो मन्त्रालयले सबैलाई सबैको म्यान पावर दिने राष्ट्रिय योजना आयोग। हामीलाई यति भयो भनेदेखि पुग्यो। अब कोही प्राइभेट पढ्न गयो भनेदेखि त्यसलाई हामी कागज गराउँदैनौँ र प्राइभेटमै काम गर्छन् यिनीहरू भनेर भन्छन्। यहाँ अपर्च्युनिटी छैन, अपर्च्युनिटी नभएपछि बाहिर जान्छन् हगि। त्यसकारण चाहिँ अहिले राष्ट्रिय योजना आयोग के गरिराख्यो होला त? त्यसले चाहिँ
आज पनि छ कोलम्बो प्लान भन्ने, त्यस्तो बाहिर पढ्न जाने सरकारले पठाउँछ अहिले पनि?
आजकल चाहिँ सरकारी जागिर खाएर म पिएचडी गर्छु भनेर भन्यो भने त्यो पिएचडी गर्नलाई 3 वर्ष पठाउँछ अध्ययन बेलामा, त फर्केर त काम गर्नु पर्यो नि। अनि कसै कसैलाई 3 वर्षमा नसकेकोलाई 2 वर्ष थप्ने भन्ने चाहिँ काम कहिले भन्दाखेरि हाम्रो सूर्यबहादुर थापा प्रधानमन्त्री भएको बेलामा उहाँको ज्वाइँको 3 वर्षमा अमेरिकामा पिएचडी सकिएन, अनि चाहिँ 2 वर्ष थप्नु पर्यो। क्याबिनेटमा पास गरेर 3+2 गरेर आजसम्म नेपाल सरकारको चाहिँ जति कर्मचारी बाहिर पिएचडी गर्न जान्छन् 3 वर्षमा सकेन भने फेरि अर्को 2 वर्ष थप्ने भन्ने सुविधा त्यहाँबाट खोलेर सुरु भएको अहिलेसम्म चाहिँ एउटा सुविधा दिएको भयो।
त्यहाँबाट सुरु भयो।
सुविधा लिएर पढेर आएपछि यहाँ काम गर्छन् कि गर्दैनन्? जस्तो 5 वर्ष चाहिँ 5-6 वर्ष बसिसकेपछि नेचुरलाइज भए जस्तो म जापानमा पढ्न गएँ 1 वर्ष, तपाईँ यहाँ पढ्नु, यहाँ जागिर खानुहुन्छ भनेर नेपाल खाकी कर्पोरेसनले जागिर दिन्छु भने मलाई, म बस्दैन भने, किन जापानमा 1 वर्ष मात्र भएको बसेको, म 4-5 वर्ष बसेको भए म पनि त नेचुरलाइज बसौँ क्या हो भन्ने हुन्छ। नेपाल सरकार आफ्नै देशमा काम गर्ने भनेर भनेन भनेर म फर्केँ। म पढेको त्यहाँ भयो तर काम गरेको नेपालमै,
भनेपछि अहिले फ्रेसहरूलाई चाहिँ कुनै प्लान अन्तर्गत सरकारले बाहिर पढ्न पठाउन्न, सरकारी काम गरेकाहरूलाई पिएचडी गर्नको लागि पठाइरहेछ।
त्यो पढाइरहेको छ। अनि त्यो जुन अभिभावकहरू चाहिँ अहिले आफ्नो छोराछोरी पढाउनलाई त्यो कोलम प्लानमा के कस्तो, मलाई कोलम प्लान भनेको शब्दै छैन होला, बाहिर कसरी छ मलाई थाहा छैन। सबका सब चाहिँ अभिभावकले आफ्नै पैसाले पढाउँछन्। त्यसकारण चाहिँ आफ्नो पैसाले पढाएपछि सरकारको नियममा बाइन्डिङ भएन त्यो।
अब जस्तो हामीले सरकारले पैसा खर्च गरेर बाहिर पढ्न किन पठायो, सरकारी ढुकुटीबाट पैसा खर्च गरेर भने त्यो फर्केर राष्ट्रका लागि योगदान गर्ला भनेर पठाएको, तर किन भएन त नेपालमा?
हो, एक्ज्याक्टली।
कहाँबाट बिग्रियो, कहिलेबाट बिग्रियो, कहाँसम्म ठिक थियो भन्नु त?
अब त्यो चाहिँ के छ भनेदेखि चाहिँ बाहिर उनीहरूले डाक्टर पढ्ने अथवा इन्जिनियरिङ पढ्ने त्यो गर्ने उनीहरूको आफ्नो त्यो बेला चाहिँ तलब 475 रुपियाँ। मैले जागिर खाएको पनि एउटा चाहिँ एसिस्टेन्ट साइन्टिफिक अफिसर भनेर भन्छ, जुन कि थर्ड क्लास चाहिँ टेक्निकलको थर्ड क्लास भनेको 475, टेक्निकलको प्रशासन भनेको 400 रुपियाँ, 75 रुपियाँको डिफ्रेन्स। अघि त्यो बेला चाहिँ अब त्यही हिसाब किताबले काम गर्दा गर्दै फर्दर पढ्ने चाहिँ मौका पायो भने बाहिर जान्छन्। देशमा चाहिँ एउटा अब जस्तो हामी बोटानिस्टहरूले चाहिँ जडीबुटीहरू खोज्ने भन्छन्, खोज्छन्। मै 55 जिल्ला त एउटा I got a good opportunity भनेको के भने मेरो पैसाले खर्च गर्ने भए मनाङ मुस्ताङ जान्छ, जाँदैन। तर मनाङ मुस्ताङ गएर त्यहाँको यात्रा गुम्बा भयो, त्यो विभिन्न एफेड्रेनाको चाहिँ यो फकिएको औषधि एफेड्रिन एक्सट्र्याक्ट गर्नलाई एफेड्रा जेरार्डियाना भन्ने बिरुवा चाहिन्छ, 10,000 फिटमा चाहिँ हामीहरू पाउने होइन। त्यस्ता त्यस्ता चिजहरू मैले एउटा सरकारी जागिर खाएर एउटा घुमेर जडीबुटीहरू प्रकृतिमा हेर्ने चाहिँ मैले अनुभव पाएँ। That's great thing.
तर मैले कुरो बुझ्न नसकेँ नि, यो मान्छेले यहाँ पढ्न पनि पढे, न राज्यले रोजगारी सिर्जना गर्न सक्यो, न त्यो पढाइ व्यवहारिक बन्न सक्यो। 28 सालको शिक्षा पद्धतिपछि नेपालको पढाइ बर्बाद भयो, विदेशीकरण भयो, भ्रष्टीकरण भयो, सक्यो भन्न थाले क्या। न आज रोजगारी सिर्जना हुन्छ मुलुकमा, न उद्योग कल कारखाना खुल्छ, न कृषिमा विकास हुन सक्छ, न युवाहरू देशमा बस्न सक्छन्। देश खाली हुने, उद्योग कल कारखाना नखोल्ने, खेतबारी बाँझो हुने, यो युवा जति पलायन हुने अवस्था किन आयो त नेपालमा भन्नु त?
अहिलेको लेटेस्ट कन्टेक्समा त कस्तो छ भनेदेखि ऊभन्दा ऊ राम्रो, ऊभन्दा ऊ राम्रो भनेर चाहिँ एउटा क्लासरुममा हामी क्लासरुम पाटन हाई स्कुल पढ्ने विद्यार्थी भएँ त्यो बेला। अहिले बोर्डिङ स्कुलमा मेरो पनि बोर्डिङ चाहिँ छ, मेरो त साधारण अघि यहाँ त वर्षको एनुअल फी लाख रुपियाँ लिने चाहिँ स्कुलहरू छन्, जसले चाहिँ क्लासरुममा एसी राखेका हुन्छ। क्लासरुममा एसी एउटा एयर कन्डिसन राखेर चाहिँ पढाउने स्कुलमा उसले 1 लाख लियो, तर पढाइसकेपछि गाउँमा गयो भनेदेखि त उही आफ्नो आफ्नो दक्ष अनुसार घरमा बसेर चाहिँ निर्वाह गर्नुपर्ने भइसक्यो। अब त्यसको बानी बिग्रिसक्यो काठमाडौँमा। ठुला ठुला
क्लासरुममा एसी राखेर कहाँ पढेको बच्चाले भोलि जागिर खानु पर्यो भने कसरी खान्छ त नेपालमा?
नेपालमा खाँदै खाँदैन नि, त्यो नेपाललाई दिने एजुकेसनै होइन।
हो, कहाँनिरबाट गडबड हो त, कसरी बिग्रियो यो, किन भयो यस्तो दुई थरी एजुकेसन किन भयो हामी कहाँ?
अब त्यो चाहिँ दुई थरी के तिन थरी भनौँ न, त्यो बेला 20, 32, 33 अथवा सालमा मैले के भन्ने भने नेपाल माइक्रोक्लाइमेटिक भेरिएसन भएको हुनाले तराई, पहाड र हिमाल। अब तपाईँ भन्नु एउटै क्वेसन एसएलसी जाँच दिने बेलामा मनाङ मुस्ताङको विद्यार्थीले पनि त्यही क्वेसन, न्यु रोड र हामी पाटनको मान्छेहरूले विद्यार्थीले जाँच दिनु पनि त्यही क्वेसन। यो चाहिँ भ्याबल हुन्छ, एकरूपता हो, एउटै क्वेसन एउटै डोर।
एकरूपता थियो यो।
अनि म चाहिँ के छ भने टुर जाँदाखेरि मनाङ मुस्ताङबाट यो स्कुल कस्तो अलि चासो पनि भयो पहिले पढाएर आएको हुनाले, स्कुल त 4 महिना हिउँले छोपेर बन्द भन्छ। अब 4-4 5-5 महिना हिउँले छोपेर बन्द हुने स्कुलमा पढाइ कस्तो होला? अनि पढाउने टिचर पनि चाहिँ के छ भने काठमाडौँ भ्यालीमा पढायो भनेदेखि चाहिँ सुविधा पनि भयो, ट्युसन एउटा शिक्षकको 2 पैसा आम्दानी हुनेकै म्याथमेटिक्स, म म्याथमेटिक्स साइन्स भएको हुनाले ट्युसनै हो, ट्युसनै हो। त्यस कारण ट्युसन त्यहाँ यहाँ भए प्रशस्त आँखा चिम्नै पाउँदैन, छिमेकी गर्नु पाउँदैन, ट्युसन हुन्छ। मनाङ मुस्ताङमा ट्युसन चाहिँ छैन। अनि त्यही तलबको भरमा चाहिँ पढाउने विद्यार्थीलाई कसरी पढायो, कहिले टिचर नहुने, कहिले हिउँले छोप्ने, त्यो गर्दाखेरि आखिरमा समय गएपछि त जाँच दिनै पर्छ। म बराबर करिकुलममा पनि भन्थेँ मैले, शिक्षा मन्त्रालयमा पनि, ए बाबा इन्डियामा आइएससी चाहिँ छ सबभन्दा स्ट्यान्डर्डको चाहिँ बाहिरको आइएससी भन्छ, अनि चाहिँ सिबिएससी चाहिँ छ, तपाईँ डिएभी कलेजमा हेर्नुहोस् जावलाखेलमा धेरै टाढै जानु पर्दैन, सिबिएससी चाहिँ छ, आइएससी चाहिँ छ, यहाँ आइराख्यो यो ए लेभलको चाहिँ छ होइन। त्यसकारण चाहिँ यो इन्डियाको आइएससी, सिबिएससी अनि चाहिँ माध्यमिक 12 कक्षा भनेको यिनीहरूको सरकारी, इन्डियाको सरकारी स्कुल हो त्यो माध्यमिक, उच्च माध्यमिक विद्यालय भनेर लेख्यो भने साइनबोर्डमा। अब कहाँबाट पढाएको त छोरीलाई बेङ्गलोरमा पढाएको आइएससी, कहाँबाट बेङ्गलोरमै चाहिँ सिबिएससी पनि चाहिँ छ। सबभन्दा चाहिँ इन्टरनेसनल फिल्डमा चाहिँ सबभन्दा चाहिँ इन्डियाको एजुकेसनमा स्ट्यान्डर्डका आइएससी, आइएससी बोर्ड भनेर भन्दाखेरि सबभन्दा ठुलो, त्यसको मुनि सिबिएससी, त्योभन्दा मुनि यो पियुसी भन्छ, प्री युनिभर्सिटी कोर्स भनेर चाहिँ सेक्टर सेक्टर, कर्नाटका भयो, हिमाचल भयो, यिनीहरू चाहिँ सेक्टर हुन्छ होइन। त्यसकारण चाहिँ त्यो सबभन्दा कमको अनि सरकारी हुन्छ। हामी कहाँ एउटै क्वेसनले एउटै ढोकाले यो मनाङ मुस्ताङको विद्यार्थी र यहाँ कसरी बराबर हुन सक्छ?
त्यसो भए
अनि मनाङ मुस्ताङको छोराछोरीहरू यहाँ आएर काठमाडौँ भ्यालीमा कुनै पनि बोर्डिङमा राखेर पढाएर उसको पढाइ सकायो भने आफ्नै गाउँै जाँदैन।
त्यही त, त्यसो हो भने तपाईँले त करिकुलममा पनि काम गर्नुभयो, पोलिसी लेभलमा बसेर पनि काम गर्नुभयो, बाहिर पनि जानुभयो पढ्न, राजाको छोरालाई पढाउनु पनि भयो, राजासँग त्यत्रो सम्पर्क पनि भयो।
हजुर,
नेपालको शिक्षा, कृषि, स्वास्थ्य, रोजगारी यति धेरै बिग्रनुको पछाडिको कारण के देख्नुभयो त यहाँले? त्यो किन सुधार हुन सकेन कहिले पनि?
हाम्रो प्रशासन
न पञ्चायतमा भयो, न बहुदलमा भयो, न गणतन्त्रमा भयो, सधैँभरि व्यथिति किन भयो यो सबै कुरामा?
इमान्दारिता र चाहिँ हाम्रो चाहिँ प्रशासन चोर, प्रशासन झुर, टेक्निकल यो इन्जिनियर, डाक्टर, टिचर्स, प्रोफेसरहरू यिनीहरूलाई केही छैन, उनीहरूले दिएको काम अडाएको काम गर्ने हुन् यिनीहरू है। अब जस्तो मैले पनि तपाईँ मनाङ मुस्ताङमा ट्युसन पढ्न आउने विद्यार्थी नै छैन, त्यहाँ पैसा सक्दैन। अब चाहिँ जस्तो म बाहिर नै भने किन यहाँ म चाहिँ मलाई 475 रुपियाँले मेरो जीविका चल्छ चल्दैन। बिहान बेलुका ट्युसन लिने सिवाय अरू हामीले दुई पैसा आम्दानी गर्ने बाटो हामीलाई थाहा पनि छैन। त्यो थाहा त्यस्तो बाटो हामी रोज्न पनि रोज्दैनौँ शिक्षकहरू होइन। त्यसकारण what about doctors भन्दाखेरि जुम्लामा बस्छ डाक्टर, पाटनमा बस्यो, काठमाडौँमा बस्यो, डेन्स पपुलेसन भयो भने बिरामी धेरै हुन्छ, मैले विद्यार्थी धेरै हुन्छ भन्ने, ऊ बिरामी धेरै हुन्छ भन्ने। त्यसैले डाक्टर पनि चाहिँ के हुन्छ, यहीँ चाहिँ कन्सन्ट्रेटेड हुन्छ, यहीँ बस्छन् होइन। त्यसकारण
यो त राज्य सत्ताको कमजोरी होला नि, सरकारको कमजोरी होला नि, व्यवस्थापनको कमजोरी होला नि, त्यो मन्त्रीको, त्यो प्रधानमन्त्रीको, त्यो व्यवस्थाको कमजोरीले यस्तो भयो होला। नत्र इन्डियामा चाहिँ सबै हुने, अमेरिकामा सबै हुने, बेलायतमा सबै हुने, नेपालमा चाहिँ केही पनि नहुने किन त?
अब त्यो चाहिँ के छ भनेदेखि त्यसकारण चाहिँ इन्डिया, अमेरिका यिनीहरू बेलायत भनेर भनेको यिनीहरू पहिलेदेखि डेभलप भएको हुनाले उनीहरूले पनि सुरु सुरुमा कति चाहिँ गाह्रो त उनीहरूले पनि भोग्यो होला। तर चाहिँ के छ भनेदेखि उनीहरू अब जस्तो म बेलायत एक वर्ष बस्दाखेरि माथि चाहिँ आयरल्यान्डदेखि तलसम्म चाहिँ तपाईँको सबै होमोजेनियस, जापान पनि त्यस्तै क्युसुदेखि होकाइडोसम्म त्यत्तिकै राम्रो सबै डेभलप भएको भनेर सबै फेसिलिटी बराबर भनेर भन्दाखेरि तिनीहरूलाई अहिले हामीले धेरै त्याग गर्नुपर्छ, धेरै चाहिँ यसलाई डेडिकेसन राम्रो चाहियो, म बनाउँछु। त्यसैले अहिलेको नयाँ पुस्ताले सबै चिज इतिहास पढिसकेपछि अब हामीले कुन बाटो रोजौँ भनेर भन्दाखेरि उहाँहरूले रोज्ने बाटो एउटा भोक लाग्ने, एउटा शिक्षा है, एउटा स्वास्थ्य। त्यसैले यो तिनवटा चिजलाई फर्स्ट प्रायोरिटीलाई एग्रिकल्चरलाई नै दिनुपर्छ। अन्नै भएन भनेदेखि त यो स्वास्थ्य र शिक्षा अलगै राख्नुहोस्। त्यसैले अन्न राम्रो गर्नलाई पनि त्यो भित्र चाहिँ शिक्षा नै चाहिन्छ, त्यो म मान्छु है। त्यसकारण एग्रिकल्चरलाई पनि एजुकेसनले त्यसलाई इन्हान्स अगाडि लगिदियो भने सजिलो हुने थियो। तर हामी गर्नु पर्यो भनेको अहिलेको पुस्ताले कृषितिर फर्कनु पर्यो।
डाक्टर साहब यो
अब उपरान्त हामी इन्डियाबाट कुनै पनि खाद्य पदार्थ झिकाउँदैनौँ, हामीलाई चाहिने हामी आफै बरु चाहिँ कोदो फाफर खाने है।
डाक्टर साहब
अब कोदो फाफर पनि छैन यहाँ अहिले।
तर कुरो यहाँ अझै चित्त बुझिरहेको छैन क्या मलाई। जस्तो नेपाल आदिमकालदेखि स्वतन्त्र राज्य, इन्डिपेन्डेन्ट, इन्डिया गुलाम भयो, चीन गुलाम भयो, तर नेपाल कहिले गुलाम भएन।
स्वतन्त्र इन्डिपेन्डेन्ट हो गुलाम भयो
सबैभन्दा स्वतन्त्र राज्य र आफ्नै अस्तित्व र पहिचान भएको राज्य। यहाँ चाहिँ हाम्रो वैदिक परम्परा पनि चल्यो, गुरुकुल पनि चले, आफ्नै शिक्षा पद्धति थियो, आफ्नै कृषि थियो, आफ्नै व्यवस्थापन थियो, सबै थियो।
चल्यो।
तर आजको दिनमा चाहिँ यहाँ र मैले कुराकानी गरिरहँदा हामीले युवा निर्यात गर्ने बाहेक युवा निर्यात गर्छौँ, कुनै कुरा पनि निर्यात छैन, जम्मै आयात छ। अनि तपाईँले कोदो फापर पनि पाउन छोड्यो भन्नुभयो। आजको यो स्मार्ट जमानामा कृषि चाहिँ एआईले गर्ने बेला भइसक्यो। अनि तपाईँले भने जस्तो युवा कोदो रोपेर, खनेर, धान रोपेर, गोडेर बस्छ आजको युवा। अनि तपाईँले कृषि क्रान्ति गर्नु पर्यो, कोदो खानु पर्यो, यहीँको उत्पादन गर्नु पर्यो भनेर जबरजस्ती डन्डा लाएर हुन्छ कि यहाँ विकास खोइ त हामी कहाँ?
मैले चाहिँ तपाईँलाई 50 वर्ष पहिले कृषि खेतमा काम गर्न जाने किसिमले गर्ने भनेकै होइन। अहिलेको इक्विपमेन्ट्सहरू म साइन्टिफिक इक्विपमेन्ट्सहरू भइसकेपछि कमसेकम आफ्नो मातृभूमिलाई त हेर्नु पर्यो। यसलाई कसरी गर्दाखेरि म एकजनाले त्यो बेला 20 जनाले काम गर्ने म एक्लैले सक्छु।
होइन, आज पनि जनता के अरे गोरु जोतेर खनेर कृषि गर्न युवा छैन क्या। अब के गर्ने त अब त्यसको लागि राज्य?
त्यसरी झुर्ने नै पर्दैन भने म काम गर्छु भन्ने चाहिँ एउटा विचार ल्याएर एउटा पलिहाउस लिने त्यो गर्ने।
तपाईँले कुर्सीमा बसेर भनेको र मैले प्रश्न सोधे जस्तो सजिलो छैन नि त।
अहिले हेर्नुहोस् तपाईँको सबभन्दा पहिले भित्र मनको कुरा सजिलो छैन भन्नु त धेरै सजिलो कुरा थियो होइन। त्यसकारण त गर्नु पर्यो, जोत्नु पर्यो, खन्नु पर्यो। अब जस्तै एउटा चाहिँ पलिहाउसमा मैले चाहिँ देखा पलिहाउस, पछि नाउँ भन्छु म, त्यहाँ पानी दिनु पऱ्यो भने यो स्विच खोलिदियो भने फर त्यो सानो फुल चाहिँ सिट आए जस्तो दिनु पनि सक्छ, पानी नै फारेर दिनु पनि सक्छ। त्यो 2-3 रोप्नेको चाहिँ त्यो जग्गामा भयो भने एउटा स्विच मात्र चलाइदिए पनि त्यो आलुको बारी अथवा बिरुवा नर्सरी यिनीहरू सबै एभ्रिथिङ चाहिँ अटोमेटिक। त्यहाँ मान्छे चाहिँ कम भए मात्रै पुग्यो, परिश्रम कम गरेर पनि पुग्यो। त्यो बेला चाहिँ कति खन्ने कति गर्ने भन्ने अहिले चिज जम्मै त्यो हराएर गयो भने गोरुले जोत्ने चाहिँ हरायो के गर्ने भने त्यो टाइमले गर्ने चिज थियो। त्यो बेला गोरुले गरेर चाहिँ हामीले खुवाएर गइसक्यो, अहिले मेसिनले गर्यो होइन।
त्यही त, मेसिनले गर्नलाई त्यो मेसिन हुनु पर्यो, पानी हुनु पर्यो, सिँचाइ हुनु पर्यो, बिजुली हुनु पर्यो। बिजुली त इन्डियाबाट ल्याउनु परेको छ
सुन्नुहोस्, कति मेसिन भइकन मेसिन नचलाइ नै हाकिम सर्व भएर जान्छ। नसुन्नुहुन्छ?
भन्नु त।
कृषि बाहिरबाट छ औजार आउँछ, औजार पख है भनेर भन्छ, औजार चलाउनै जाने छैन। झिकाउने किन झिका, चलाउन नसक्ने किन झिका, I don't know. मैले पनि त्यो एमएससी, मैले पनि एमएससी गर्दाखेरि फिजियोलोजीको इक्विपमेन्ट्सहरू आइराखेको हुन्छ, प्रोफेसरहरू त्यो चलाउन जाने छैन।
पैसा खाने, पैसा
यो कृषिमा चाहिँ कति सामानहरू आउँछन्, त्यो ठन्काउँदा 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 पुरानो हुन्छन् हगि। त्यसकारण चाहिँ दुर्भाग्य चाहिँ यो हामी चाहिँ एउटा कहाँ के नमिलेको भनेको म सबभन्दा पहिले प्रशासनलाई नै हामीले चाहिँ त्यहाँ टार्गेट सरकारलाई
भनेको सरकारलाई। कहिलेदेखि सरकार यस्तो गडबड भयो भन्नु त? सरकारले आफ्नो पञ्चायतमा पनि यस्तै थियो।
सबै पिरियडमा 60 साल पञ्चायत यिनीहरू सबै। त्यसैले अब यो पुस्ताले
अब त्यो पुस्तामा आउनुभन्दा अगाडि हामी कहाँ भ्रष्टाचार, कुशासन, बेथिति अथवा नातावाद, कृपावाद होइन, असक्षमहरूलाई नियुक्ति, एकदमै आफ्ना नाताका नजिकका मान्छेहरूलाई नियुक्ति, योले बिगारे हो कि केले, अथवा शिक्षा गुणस्तर नभएर बिग्रिया हो?
यो शिक्षाको गुणस्तर धेरै विद्वान मान्छेले पनि नाता कुटुम्ब र चाहिँ मन पर्या मन नपर्या त्यो भनेको चाहिँ तपाईँको नियुक्ति गरेको हिजो अस्ति मात्रै पनि पत्रिकामा पढ्नुभयो है।
राष्ट्रिय सभामा
त्यसकारण चाहिँ
प्रकृति संरक्षण कोषमा
हो ल
के भएको थियो?
ल होइन, त्यसको ब्याकग्राउन्ड लिनुहोस् न, त्यो मान्छे त किन लिनु पर्यो?
गणतन्त्र होइन यो?
त्यसको ब्याकग्राउन्ड, त्यो वनमा कति बस्या चाहिँ छ, वनस्पतिमा कति बस्या चाहिँ छ, नेपालको क्षेत्रफलै थाहा छ कि छैन त्यसले। नेपालमा वन कति चाहिँ छ, कृषि योग्य वस्तु कति छ, अनि अर्बनको एरिया कति, यो एग्रिकल्चर एरिया कति, फरेस्ट एरिया कति, त्यसकारण नेपालको पपुलेसन कति, सबै चाहिँ यदि भुक्तो भइसकेपछि अन्तिममा गएर 2-2 वर्ष 4-4 वर्ष बस भनेर पठाउने ठाउँ थियो है। त्यहाँ त लेखाएको थियो राजाको शिकार खेल्न जाने यताउता, त्यो चाहिँ अलिकति चाहिँ के भने होला राजाको पिरियडमा उनीहरूको शिकार खेल्न जानु पर्यो, खेल्न जानु पर्यो भनेदेखि चाहिँ सामग्री राख्ने, के गर्ने कसो गर्ने हेर्ने, कहाँ राखौँ कहाँ राखौँ, राखिदियो न त्यहाँ गोगर्दामा भनेर भने होला।
भनेपछि अब 30-35 वर्ष हामीले बहुदल गणतन्त्र, 62-63 यता गणतन्त्र, 46 यता बहुदल, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा अनेक पार्टीका नाममा भोग्यौँ। अहिले फागुन 21 को चुनावमा भोट हाल्नुभयो?
अनि
अहिले जुन परिवर्तन गरे जनताले अस्तिको नयाँ पार्टी, नयाँ अनुहार, युवाहरू झन्डै 2/3 ल्याएर आए, तपाईँलाई कस्तो लागिरहेछ अब देशमा?
अस्तिको
तपाईँ त 80 क्रस भइसक्नुभयो, अझै 100 वर्ष बाँच्नुहोस् हाम्रो शुभकामना छ होइन?
बाँची मात्र राखेर के गर्ने, मैले कन्ट्रिब्युट गर्न सकेँ, बाँच्नु राम्रो, नत्र भनेदेखि अहिले बाँकी पिरियड भनेको it's very crucial period। Crucial period भनेको म एउटा चाहिँ महिनाको 30 रुपियाँ लिएर पढाएको शिक्षक भनेर अस्तिको इन्टरभ्यूमा गइसक्यो है। नम्न मच्छेन्द्रमा म 4 घन्टा पढाउँछु र मेरो स्यालेरी चाहिँ 30 रुपियाँ, जुन बेला कि सुनको भाउ 90 रुपियाँ तोलाको। All the time I used to compare। मैले पाउने पैसा महिनाको 30 रुपियाँ, सुनको भाउ 90 रुपियाँ, चामल चाहिँ 64 रुपियाँले 11 पाठी पाउँछ।
11 पाठी।
त्यो बेला चाहिँ 64 रुपियाँ कन्सट्यान्ट। महँगो भयो चामल भन्यो भने 11 पाठीबाट 10 पाठी 6 महिना, 10 पाठी 4 महिना, 10 पाठी 2 महिना भएर आउँछ। क्वान्टिटी घट्छ, एमाउन्ट is always 64। त्यो हाम्रो नेपालको चलन है। त्यसकारण चाहिँ त्यो बेला के भन्दा पैसा महँगो, पैसा महँगो भयो नि, पैसा चाहिँ धेरै कम, पैसा कम। अहिले चाहिँ अब समयले ल्यायो, यो ल्यायो। त्यस कारण चाहिँ अहिले म चाहिँ के छ भने सबभन्दा पहिले हेर्नुहोस् उमेशजी, अहिले नयाँ पुस्ता आउनुभयो, यिनीहरूले केही गर्ला। मेरो जिन्दगीमा नभए पनि मेरो छोराछोरीमा अर्को जेनेरेसनले नेपालमा नेपाली भएर बाँच्दाखेरि एउटा चाहिँ धेरै चाहिँ एउटा ठुलो चाहिँ गौरव, भाषा म राम्रो बोल्न जान्दैन है, त्यो हुने चिज, त्यो राम्रो चाहिँ एउटा गौरव होस् भन्ने आश गर्छु म। यो पुस्ता पनि खतम भयो भनेदेखि त खतमै गयो नि। त्यस कारण चाहिँ यो देश रहला, यो देश चाहिँ के छ भने स्यान्डविच जस्तो न अल the time. यो चाहिँ फाइटो जियोलोजी मैले पढाउँदाखेरि नर्थमा चाहिँ चाइना चाहिँ छ, इस्टमा इन्डिया, साउथमा इन्डिया, वेस्टमा इन्डिया। त्यस कारण चाहिँ यदि इन्डियाले दयावान हो भने 10 किलोमिटर 20 फुटको एउटा बाटो राधिकापुरबाट दियो भने यो बे अफ बङ्गालको चाहिँ ठ्याक्कै समुद्र छुन्छ। किनकि मैले जापानबाट एउटा गाडी ल्याएको सानो, त्यो गाडी चाहिँ कलकत्ता आउनुपर्ने बङ्गलादेश पऱ्यो। बङ्गलादेशमा चाहिँ मलाई चाहिँ जाँदाखेरि किन यहाँबाट ल्याएको, तपाईँहरूको गाडी त कलकत्ताबाट आउनुपर्ने भनेर भन्यो। म राधिकापुरबाट पूर्व चाहिँ यहाँ छिर्छु भन्दा इन्डियन गभर्मेन्टले दिएन मलाई, you are not allowed भनेर। किन तिम्रो गाडी त बङ्गलादेशमा सिपोर्टमा आइराखेको चाहिँ छ, अब त्यो मेरो गाडी कसरी ल्याउने भनेर भन्दा रिसिपमेन्ट टु क्यालकट्टा रे, फेरि मेरो क्यालकट्टा पठाइदियो अनि पछि चाहिँ नेपालमा आउने भयो है। त्यसकारण चाहिँ नेपाललाई सिपोर्ट चाहिँ एउटा छुने 12 किलोमिटर पनि यहाँदेखि गोदावरीसम्म यति हो।
सम्भव छ त्यो?
यदि चाहिँ यिनीहरूको चाहिँ एउटा देश देशको चाहिँ एउटा उसले चाहिँ जो तिमीहरू तपाईँहरूलाई पनि गर्नुपर्छ भन्ने चाहिँ छ भने 12 किलोमिटरको कम्पेन्सेसन जग्गा लिएर पनि हामीलाई समुद्रको बाटो छुनी दिइदियो भने सामान झिकाउने त समुद्रबाट चाहिँ सर्फेसबाट हुन्छ नि, धेरै सस्तो हुन्छ नि बाई एयरबाट ल्याउनुभन्दा।
त्यो सस्तो पर्न जान्छ हामीलाई। भनेपछि जस्तो अब नयाँ आउँदाखेरि तपाईँलाई आशा जाग्यो, तपाईँका छोरा पुस्ता नाति पुस्ताको मान्छेहरू आएको होइन?
एक्ज्याक्टली।
अनि योभन्दा अगाडिकाहरूबाट चाहिँ तपाईँलाई आशा किन लागेन? तिनीहरूले कहाँ गडबड गरे? तिनीहरू पनि गर्छौँ भनेर आएको थिए, 14-14 वर्ष जेल बसेका थिए, प्रजातन्त्रको लागि लडेका थिए, गणतन्त्रको लागि लडेका थिए, कसैले के गुमाएका थिए, कसैले के गुमाएका थिए। त्यति बेला पनि त आशा थियो होला। पञ्चायत ढलेर बौद्ध आउँदा पनि ठुलै आशा गरे हो, 62-63मा राज संस्था गएर गणतन्त्र आउँदा पनि ठुलै आशा गरे हो। त्यो बाहेक अहिलेको आशामा के फरक छ भन्नु त?
हो, अब जस्तो कि चाहिँ तपाईँको चाहिँ 17 सालदेखि महेन्द्र सरकारबाट चलायो पञ्चायत, 29-30बाट चाहिँ अब हामी चाहिँ 46देखि उता चाहिँ हामी चाहिँ अब इन्डिपेन्डेन्ट कन्ट्री अथवा चाहिँ
के फरक? होइन, 29 सालपछि फेरि राजा वीरेन्द्रको पञ्चायत चल्यो नि त।
चल्यो। अनि 46-47मा आन्दोलन गरेर आइसकेपछि त्यहाँदेखिको मात्रै हेरौँ न, 46-47देखि अहिलेसम्ममा 36 वर्षमा यो त्यो बेलाका उच्च पदमा भएका मान्छेहरू कुन हालतबाट त्यहाँ पुगेको, अहिलेकोमा चाहिँ कुन हालतमा बसिराखेका चाहिन्छ, उनीहरूको हालत।
36 वर्षमा कुन हालतबाट पुगे, कुन हालतबाट पुगे एकचोटि स्मरण गरौँ। कसै व्यक्तिगत रूपमा नजाउँ। 46 पछि 62 82 सालसम्म कुन हालतबाट त्यो ठाउँमा पुगे ल मान्छे?
अब कुन हालत भनेको चाहिँ तपाईँ आफै विचार गर्नुहोस्, या पढेर या अहिले क्लियर चाहिँ छ।
अनि मैले गरेर भएन नि, आम दर्शकले थाहा।
त्यो बेला जागिर खाएको, अहिले चाहिँ यति बाटो चाहिँ हिँडिसक्दाखेरि उसको सम्पत्ति कति भयो, कति भयो, उसले कमाएर सक्ने सम्पत्ति हो कि अब अथवा कम्पनी कमाएर पनि नसक्ने चाहिँ सम्पत्ति हो भनेदेखि त त्यहाँ तपाईँ क्वेसन मार्क, तपाईँ पत्रकारजी हुनुहुन्छ, तपाईँ आफै भन्नुहोस्।
होइन, त्यो किन भयो कि उनीहरू त निस्वार्थ भावले राजनीति भने त पेसा होइन नि, व्यवसाय होइन नि, सेवा हो नि, होइन?
होइन, सेवा
सेवा गर्न आएको होइन।
किन भएन नेपालमा? यो 46 सालदेखि 82 सालसम्मको राजनीतिज्ञहरूमा यो विचार किन पलाएन?
अब मलाई तपाईँ भए के गर्ने भनेर भन्नुहोस् न।
त्यो त म आउँछु क्या, किन पलाएन र तपाईँ भए के गर्ने? ल भनौँ।
ल म भए चाहिँ के भन्ने, अब हाम्रो अहिले नयाँ पुस्ताहरू सरकारलाई पनि हो, नेपालमा 1 करोडभन्दा बढ्ताको गाडी झिकाउन पाइँदैन भनेर गर्न सक्छ?
एक
नम्बर 1, 1 करोडभन्दा बढीको गाडी नेपालभित्र नदिने अघि। अनि नेपालमा भएका चाहिँ स्क्रैप गाडीहरू भनेको तपाईँको खत्तम भएका गाडीहरू कवाडीको भाउमा चाहिँ जम्मै इन्डिया जाने, अनि उनीहरूले रिकन्डिसन गर्ने, के गर्ने जे गर्छ गर्छ। नयाँ पुस्ताले नेपालमा फालेको चिज नेपालमै बनाउन सक्दैन। सेकेन्ड थिङ अघि सबभन्दा अप्पर मार्जिनै 1 करोडको गाडी भनेपछि कुन गाडी 1 करोडभित्र पर्यो त्योभन्दा बढीको गाडी नेपालमा राख्न पाइँदैन भनेर तपाईँ त्यसलाई चाहिँ डिस्करेज गर्नको लागि के गर्ने त भनेर भन्दा त्यसको लागि चाहिँ तपाईँको ट्याक्स निस्पिग्री हालिदिने, भएकाहरू इम्पोर्ट त गर्नै नदिने, भएकाहरू फाल्न त भएन। त्यसकारण चाहिँ तिनीहरूलाई you have to pay, किनकि your income is totally high. तपाईँ 5 करोड 7 करोडको गाडी चल्न सक्ने मान्छेको तपाईँको हैसियत त अर्कै हो।
भनेपछि एक नम्बरमा 1 करोडभन्दा बढीको गाडी भित्राउन बन्द, अर्को
बन्द। सेकेन्ड वान, दरबार मार्गमा भएका लेडिज पर्सहरूदेखि लिएर सामानहरू कति कति जाने हामी नेपालीलाई स्वाभिमान छ कि छैन, हैसियतले दिन्छ कि दिँदैन। आफूले यो मैले चाहिँ 10 लाख 5 लाखको एउटा कुनै सामान बोकेर कतैतिर पार्टीमा जाँदाखेरि छिमेकी साथीका स्वास्नीहरू अथवा केहीहरू उहाँहरूलाई असर पर्छ कि पर्दैन भने आफै विचार गर्नुपर्छ। त्यसको मतलब के, दरबार मार्गको त्यस्तो डेसेन्ट टाइपको हामी गरिब मुलुक भएको हुनाले भने है यो अहिले सर्टेन पिरियड पछि हामी गरौँला, पछि त्यस्तो पनि लाखौँ लाख पर्ने पर्स पनि ल्याउँला। अहिले हामी चाहिँ छैन, गर्छौँ भनेर आउने त्यो दरबार मार्गमा जस्ता तस्तै खोल्यो भने अनि त्यहाँ त कम्पिटिसन हुन्छ, मेरो स्वास्नी र तपाईँको स्वास्नी, म सक्ने तपाईँ नसक्ने, तपाईँ सक्ने म नसक्ने भएपछि त हजुर उहाँ कहाँबाट कहाँ पुगिसक्यो भनेर भन्छ।
एक,
अब हजुर मात्रै यसै सोझो भएर बस्ने भनेर भन्दाखेरि म पनि त्यस्तै स्वभाव हुनु पर्यो।
अनि भ्रष्टाचारमा मन जान्छ होइन त?
त्यो चाहिँ
भन्न खोजे त्यही हो नि त। अनि राष्ट्रिय ढुकुटीमा हाम्रो हात जान्छ, आँखा जान्छ, त्यसपछि देश बर्बाद हुन्छ।
जस्तो सुकै जान्छ।
46देखि 82सम्म भएको त्यही हो,
46देखि 82सम्ममा त्यस्तो भए।
82सम्म।
46 भन्दा अगाडि कुनै कुनै अब महेन्द्र सरकारको पालामा खुसी भयो भने यसलाई 10 बिघा दिए, 20 बिघा दिए, यताबाट भयो भने त्यो बिघाको पैसा जग्गाहरू चाहिँ थामेर बसिराखेका मान्छेहरू त त्यो धेरै एक्स्ट्रा अर्डिनरी टाइपले चाहिँ यिनीहरू धनी भयो नि, भएन होइन? बेचेरै पठाएर उसले पनि चाहिँ नाश गरेको भए बेग्लै गरो। तर चाहिँ के छ भनेदेखि अब जस्तो कि म यत्रो वर्ष पठाएर पनि मेरो एक इन्च पनि जग्गा चाहिँ छैन भने यो एक टुक्रा तपाईँ यहाँ छ नि, तपाईँले यसरी बसिरहेको छ भने प्राइम ब्याङ्कमा हेर्न जानुहोस् मेरो ऋण कति छ भनेर, अनि त्यो ऋण तिर्न सकेर मलाई 1 करोड 2 करोड मात्रै दिनुहोस्, तपाईँले दिनुहोस् सक्छ एउटा भने मैले छैन भन्दा यत्रो 64 66 वर्षसम्म खेलेर यत्रो राजासँग बसेर छैन, मैले मागेको छैन, उसले दिएको छैन।
भनेपछि 1 करोडभन्दा बढीको गाडी बन्द, दरबार मार्गमा पाइने महँगा सामान बन्द, अनि अरू
बन्द। दरबार मार्ग भन्ने एउटा मात्र फोकस गर्ला, त्यसका महँगा सामान, अति महँगा सामान बन्द।
जस महँगा सामान बन्द बन्द, अरू
अरू चाहिँ अब उपभोक्ताले खाने सामानहरू भनेको दैनिक खाने सामानहरू बजारमा इजिली एभाइलेबल गरिदिनु पर्यो।
ग्यासै पाइँदैन आज, त्यही पनि हाफ।
आयो कुरा त्यही पनि अब लुकाउनेले लुकाउँछ, लुकाउनेले लुकाउँछ,
अब तपाईँले भनेर अब सुन्नु है, डेमोक्रेसी भन्छन्, लोकतन्त्र भन्छन्, गणतन्त्र भन्छन्, तपाईँले महँगो गाडी बन्द गरिदिँदा उनीहरूको हक अधिकार खोसिएला, महँगो सामान बन्द गरिदिँदा उनीहरूको हक अधिकार खोसिएला, यसो गर्न पाइन्छ?
खोसिँदैन।
यो त हिटलरी शासन भयो नि।
मेरो त यति प्रपर्टी चाहिँ छ, सो चाहिँ let me use that goods भन्यो भने you have to pay annually this much taxes र you can use भनेर 10जना आउला, 15जना आउला, 20जना आउला, 5 करोडको 7 करोडको ल्याउने। अहिले त के भने सबैको कम्पिटिसन जस्तो भइसक्यो, सबैले पनि हैसियत खोज्छ।
त्यसकारण चाहिँ
यतिले पुग्छ? 1 करोडभन्दा बढीको गाडी बन्द गर्ने, महँगा सामान बन्द गर्ने, सबैले पाउने चिज बजारमा पाइने, यतिले पुग्छ?
त्यो होइन, त्यो मैले त त्यो एउटा मात्र भने मैले।
अरू के त? अरू के?
अरू के भने चाहिँ ल 3 करोड चाहिँ जनसङ्ख्यालाई बिहान बेलुका खानलाई 3 करोडै जनताले भुजा खान्छ होइन।
होइन होइन, जस्तो देश
कसैले भुजा खान्छ, कसैले रोटी खान्छ, कसैले फापर खान्छ, कसैले कोदोको चाहिँ खान्छ होइन। त्यो बेला चाहिँ जुन बेला म त्रिचन्द्र कलेजमा पढाएर चाहिँ विद्यार्थीलाई इन्डियामा लग्दा लालबहादुर शास्त्रीले, म बम्बेमा थिएँ, के गर्यो भने आइतबार भुजा खान पाइँदैन भनेर घोषणा गरे।
सबैले।
सब इन्डिया होल स्टेट इन्डिया आइतबार भुजा नखाँदाखेरि उसको चामल कन्जप्सन आइतबारको कति उब्रियो। मान्छे भोगी त बस्न सक्दैन। कतातिर गयो, गहुँतिर गयो, कोदोतिर गयो, फापरतिर गयो भनौँ न, एक किसिमले चामल चाहिँ उब्रियो। यो काम कसले गर्ने? नेसनल प्लानिङ कमिसनले गर्ने। किन गर्ने त भनेर भन्दा उसलाई चाहिँ मेरो जनतालाई कति चामल चाहिन्छ, कति मकै चाहिन्छ, कति गहुँ चाहिन्छ, कति कोदो फापरमा हुन्छन्। र मनाङ मुस्ताङको मान्छेलाई ल्याएर न्यु रोडमा 84 व्यञ्जनको भोज खुवायो भने यहाँ चाहिँ खोइ त, यहाँ चाहिँ उयो छैन, कोदो फापरै चाहिँ छैन, अथवा यिनीहरू धिरो छैन, ए यस ठाउँमा पनि बस्ने भनेर भन्छन् है। न्यु रोडमा हिँड्यो भनेदेखि त्यो ठक्कर ल्याएर लड्छ, तर मनाङ उकालो ओह्रालोमा मजाले हिँड्छ भनेको। यसो नेचुरल चाहिँ हेबिट्याट, त्यहाँको हेबिट्याटमा बस्ने, यहाँ ल्यायो भने हुँदैन। त्यो सबैले चामल खाइदियो भने चामल सुक्छ, सबैले चाहिँ फापर खाइदियो भने त्यो पनि सक्ला। त्यसैले भगवान्ले नै के छ भने अल्टिट्युडल भेरिएसन अनुसार तपाईँहरूको रुचि खानाको चाहिँ यो खानुहोस्, यो खानुहोस्, यो खानुहोस्, यो खानुहोस् भनेर भनेर चाहिँ छ। त्यहाँदेखि नेसनल प्लानिङ कमिसनले एग्रिकल्चर प्रडक्ट्सहरू कस्तो चाहिन्छ, टाइममा त्यहाँ यसले लिनुपर्छ। मान्छे कति छ, पपुलेसनमा इनहेबिटेन्ट नेपाली मात्रै कति छ, नेपाल ब्याकको चाहिँ बाहिरको विदेशी कति छ। मैले यहाँ वडा नम्बर पहिले पहिले यो अहिलेको वडा अध्यक्षलाई भने होइन, वडा चाहिँ ए भाइ तपाईँ चाहिँ अब तपाईँको वडामा कतिजना जनसङ्ख्या छ थाहा छैन मास्टर भनेर भन्छ है। तपाईँको क्षेत्रफल कति चाहिन्छ त्यो पनि थाहा छैन, घर कति छ तपाईँलाई घर पनि थाहा छैन। त्यो के अध्यक्ष भएको त्यो अध्यक्ष चाहिँ मेरो विद्यार्थी हो। तर अध्यक्ष भने तपाईँको वडामा कतिवटा घर छ थाहा छैन, तपाईँको वडामा तपाईँ कति जनसङ्ख्या थाहा छैन। त्यो बेला भनेको 23-24 साल 25 साल म हाई स्कुलको हेडमास्टर थिएँ, त्यो विद्यार्थी थियो है। त्यसकारण चाहिँ के भने अहिले चाहिँ हामीले आफ्नो देशमा कति अन्न चाहिन्छ भन्ने थाहा छ, कति अन्न भयो भने हामी चाहिँ बाँच्छौँ, त्यो अन्नमा कति प्रकारको अन्न, कति मान्छे त्यो खालि चाहिँ के छ भनेदेखि त्यसलाई के भन्छ बच्चाहरू अहिले चाहिँ भनौँ न बाहिर गएर भोजन नखाइकन रेस्टुरेन्ट खाएर ल के गर्ने, भोजा बन्ने घर घरमा कसैको पनि घरमा चाहिँ त्यो भान्सा चलेन, बाहिर खाउँ बाहिर खाउँ बाहिर खाउँ है। त्यो गर्दाखेरि कतातिर रेस्टुरेन्ट बन्ने, घर बन्द, घरको भान्सा बन्द, रेस्टुरेन्ट बढी, रेस्टुरेन्टमा तेल कस्तो हालिदियो, त्यो कस्तो हालिदियो, उसको चाहिँ बिजनेसम्यान। अनि हाम्रो स्वास्थ्य कहाँ जान्छ?
त्यही त। अब यो सरकारले नयाँहरू आछन् नि, आशा गरिएको छ अब सरकार बन्ला बालेन शाहको नेतृत्वमा, होइन?
बस बस
सबभन्दा पहिला तपाईँले यो कुरा गर्नुभयो, उनीहरूले भ्रष्टाचारले थिलथिलो भएको देश, नेता भनेका सबै लुट्न आएका हुन् भन्ने न्यारेटिभ बनेको देश होइन, बनेको छ नि अहिले त।
बन्यो देश।
पार्टी भनेका सबै लुटेरा हुन् भन्ने न्यारेटिभ बनेको छ नि त। यो न्यारेटिभलाई विस्थापित गर्न हटाउन उनीहरूले डे वानमा के गर्नुपर्छ बालेन शाह प्रधानमन्त्री भएपछि?
लेवानमा
डे वानमा
सबैले इमान्दारी साथ हामी काम गर्छौँ भन्ने चाहिँ मुखले भन्ने, हिजो पनि भन्ने हो, हिजो पनि।
त्यो त हिजोकाले नै भने के
अब त्यसरी चाहिँ अब के भने व्यवहारमा पनि देखाउनुपर्छ।
हो।
व्यवहारमा देखाउनुको लागि
अब यो त अन्तिम परेको, यसपछि पनि भएन भने त कोही छैन आशा गर्ने, होइन?
छैन,
के गर्नु पर्यो डे वानमा?
एभ्रिथिङ should be transparent भन्नलाई यो मन्त्रीहरू राख्ने मन्त्री क्वार्टर छैन, भैँसीपाटी। अब पहिले चाहिँ फुलचोकमा जाँदाखेरि मन्त्रीहरू चाहिँ पहिले मान्छे आउँछन्, भेट्न आउँछन्, बिहानैदेखि 50-100 जवान भित्र बैठकमा लग्छ, 30-40 जवान भित्र कोठामा लग्छ, 10 जवान भित्र कोठामा लग्छ, दुईजना। त्यो तपाईँको के समस्या छ यस्तो यस्तो भनेर भन्दा त्यो भित्र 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 भनेको के हो यो हगि? त्यसकारण चाहिँ मेरो भनाइ भेट्न आउँछन् र टुरुक्क ल तपाईँको के समस्या, सबै ग्लास हालिदियो त्यसलाई, उतातिर चाहिँ उसको दुई दुईजना भेट हो, डाक्टरले पेसेन्ट हेरे जस्तै कुरु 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 कुरु, एभ्रिथिङ should be transparent.
खुल्ला चौरमा
त्यो भन्दाखेरि त भैँसेपाटीको त दरबार दरबार जस्तो चाहिन्छ एउटा एउटा। त्यस कारण चाहिँ यो देश बन्नुको लागि जस्तो कि म एसियन डेभलपमेन्ट ब्याङ्कको नगरपालिकाको मिटिङमा बस्दा त्यो कन्ट्री डाइरेक्टर एकजना आउँछ है, एकजना आउँदाखेरि उसको स्वास्नी छैन, कोही छैन, केही छैन, उसले राति जे विचार गर्छ भोलि चाहिँ यसो गरौँ भन्दाखेरि हुन सक्ने। यहाँ तपाईँ चाहिँ भोलि भोलि मन्त्री हुनासाथ के हुन्छ, साला साली भान्जा भान्जी नहुने जति काम जम्मै तपाईँलाई थोपारेर लाइसेन्स दिइदिउँ, यो लिइदिउँ, यो कुर्सी कति दिनको लागि भन्छ। किनभने हामी आएको पुस्तौँ नै आएको यही हो, कति दिनको लागि यो कुर्सी हो मामा, ल गरिदिउँ यो एउटा भनेर भन्दाखेरि तपाईँको आज यो कुर्सीमा बस्दाखेरि नातै तोड्ने भयो भनेदेखि you will be compelled. नि एकैचोटि डिट्याच गरेर जानलाई सन्यासी लिएर आर्थिक हाटमा बस्नु जाने मन्त्रीहरू जम्मै।
त्यसको लागि तयार हुनु पर्यो।
ल मैले त्यागेँ, परिवारै त्यागेँ, म मन्त्री भए बनाउनु भयो त्यागेँ अब, किनकि यस्तो भन्न आउने भने मैले भनेको सत्य छ कि असत्य छ छुट्याउनुहोस् तपाईँ।
अब यो सरकार बन्यो भने विदेशमा पलायन भएका मान्छेहरू नेपाल फर्किन सक्ने सम्भावना देख्नुहुन्छ। बीसौँ लाख मान्छे अहिले मध्यपूर्वमा छन्, त्यस्तै मान्छे अमेरिकामा छन्, युरोपमा छन्, विश्वभरि छरिएर नेपालीहरू कस्तो बेहालमा बसेका छन्। तिनीहरूको पनि यो पार्टीले चुनाव जित्नका लागि, नयाँहरू आउनका लागि ठुलो योगदान छ के सामाजिक सञ्जाल मार्फत। उनीहरूलाई नेपाल फर्केर आफ्नै देशमा आफ्नै घर परिवारका मान्छेसँग जीवन बिताउने, हाँस्ने, नाच्ने, गाउने, खेल्ने अवसर आउँछ।
नाच्ने खेल्ने भनेको
तपाईँको स्कुलमा मैले अघि चर्चा गरिरहँदा तपाईँले कोभिडको बेला पनि विद्यार्थी यस्तो भयो, भूकम्प बेला यस्तो भयो, अहिले पनि विद्यार्थी छैन भन्नुभएको छ, स्कुल थामेर बस्नु भएको छ, जम्मै बाहिर गएको छ, बच्चा जन्मिन छोड्यो, पढ्ने बच्चा छैन, काम गर्ने बच्चा छैन, मस्तिष्क छैन, मसल छैन, सबै मनीको लागि बाहिर गइरहेछ। यो कसरी देशभित्र इङ्गेज कसरी गराउने त, कसरी फर्काउने?
अब उनीहरू फर्केर चाहिँ आफ्नो आफ्नो व्यवसाय लिएर काम गर्छन्, तर त्यहाँ पनि चाहिँ फोहोर के हुन्छ, प्रशासनै हुन्छ।
होइन, यहाँ रोजगार छैन नि त, कसरी फर्किने के यहाँ? त्यसको लागि यो सरकारले गर्नु पर्यो के?
सरकारले अब प्राइभेट जुन हामी आफै गर्छौँ भनेर चाहिँ अस्ट्रेलिया, क्यानाडा, बेलायतबाट आउनेहरूले यहाँ नेपाल बनाउनको लागि हामी व्यवसाय गरेर यो जस्तै भैँसी पालनदेखि लिएर सबै भनौँ न, कुखुरा पालन, भैँसी पालन, यिनीहरू
अब आउने सरकार तिनीहरू आउँछन् फर्केर, तपाईँलाई लाग्छ?
प्रशासनले राम्रो चाहिँ ट्रान्सपेरेन्ट गरेर देखाइदियो भने होइन सक्छ, आउन सक्छ।
अनि
तर जहिले पनि जतातिर पनि बन्देज चाहिँ छ। उनीहरूले आफ्नो चाहिँ चोखो पैसा कमाएको उनीहरूले चाहिँ बाहिर लगाउँ, यहाँ गरौँ, मोज गरौँ, ट्राभल गरौँ, तीर्थयात्रा जाउँ भनेर भन्दा छोड्नुपर्छ नि उसले कमाएको पैसा। कमाएको पैसामा चाहिँ अब मैले एउटा चाहिँ केराको बोट बनाएँ भनेदेखि त्यो केराको बोट बनाउनुको लागि मैले एक्सपोर्ट गर्ने भन्यो भने त्यहाँ धेरै गाह्रो चाहिन्छ।
त्यही त, यहाँ तपाईँले कुनै व्यवसाय गर्नु पर्यो भने व्यवसाय सुरु भएको छैन, तपाईँले ट्याक्स तिर्नुपर्छ। यस्तो देश हो यो, होइन र?
हो,
तपाईँले व्यवसाय सुरु गर्नुभन्दा अगाडि ट्याक्स तिर्नुपर्ने अवस्था छ, मर्दा ट्याक्स छ, जन्मिँदा ट्याक्स छ, हिँड्दा ट्याक्स छ, सास फेर्दा ट्याक्स तिर्नुपर्ने, ट्याक्सै ट्याक्सले हामी मर्ने अवस्था छ, होइन?
छ सास फेर्दा हजुर,
तपाईँले अहिले यहाँ स्कुल चलाइरहनु भएको छ, तपाईँकोमा के छ थाहा छैन, बच्चा पढाएको छ भने झोलामा पैसा बोकेर आउनुपर्छ फी तिर्न, खल्तीमा राखेको पैसाले पुग्दै पुग्दैन, यस्तो स्थिति छ। स्वास्थ्यमा जानुहोस्, तपाईँ चेक जाँच गर्न अस्पताल जानुहोस्, पालो आउँदैन, पैसाले पुग्दैन।
अब
यस्तो स्थितिबाट हामी त जनावर जस्तो भयौँ क्या, मान्छे कहिले हुने यो देशमा भन्नु त? न कृषिमा छ, न स्वास्थ्यमा छ, न शिक्षामा छ। नयाँ सरकार आयो, होप आयो, आशा आयो, काम कहाँबाट गर्ने, कहाँबाट सुरु गर्ने, कहाँबाट अन्त्य गर्ने? तपाईँ जस्तो अनुभवी मान्छेले सल्लाह दिनु पर्यो के?
मैले तपाईँलाई सल्लाह दिएन, सबभन्दा पहिले बाँच्नु पर्यो खाद्य पदार्थ अन्नदेखि उनीहरू। अनि प्रशासनको मान्छेहरू एकदम इमान्दारी भनेको चाहिँ यिनीहरूले अब भनौँ न ल, अब गीता किताब लिएर उसले चाहिँ कमिटमेन्ट गरे पनि गर्ला जस्तो चाहिँ छ। गीता पनि तापनि म घुस खाँदैन, म यो गर्दैन यो गर्दैन भन्ने भोलि अफिसमा जाने बेला के गर्छ थाहा छैन है। तर त्यस्तो धर्मदेखि डराउनु पर्छ नि मान्छे, भोलि गएर के भएर मर्ने हो। मर्नु त चाहिँ सबैलाई चाहिँ यो धर्म सत्य हो। मैले मेरो आर्टिकलमा पनि बराबर चाहिँ कार्बन प्रडक्ट यो शरीर, कार्बन डाइअक्साइड, मैले चाहिँ अस्तिको यो किताब तपाईँले जुन दिएँ त्यसमा हेर्नुहोस् न, डान्सिङ the carbon भनेर। तपाईँले सास फेर्नुभएको कार्बन डाइअक्साइड बिरुवाले पायो भनेदेखि सुन्तला बनाइदियो। तपाईँले सास फेरेको कार्बन डाइअक्साइड सुन्तलामा गएपछि आहा सुन्तला भनेर अर्को मान्छेले खाइदियो। अर्को मान्छेले खाइदिएपछि सास बाहिर आइसकेपछि कार्बन डाइअक्साइड बाहिर फोहोर पनि गयो, त्यहाँ शक्ति मात्र रह्यो। के शक्ति? सूर्यको शक्ति।
सूर्यको शक्ति भनेको physical energy, that is the solar पावरमा, त्यसले आँखाले हेर्ने, ऊ गर्ने, कानले सुन्ने सबै शक्ति तपाईँलाई दियो। त्यहाँ त्यो कार्बन डाइअक्साइड कहिले कहाँ कहिले गाई भैँसी बस्तुहरू दुनियाँमा नाची नाची चाहिँ न बढ्छ न घट्छ यो कार्बन डाइअक्साइड। तपाईँले भन्नुहोस् यहाँ चाहिँ जनावरहरू जम्मै जङ्गलमा मारिदियो भने के हुन्छ? कार्बन डाइअक्साइड बढ्छ। हो होइन? बिरुवा मारिए चाहिँ कार्बन डाइअक्साइड बढ्छ। जनावर मारिदियो भनेदेखि त उसले सास फेर्ने अक्सिजन ग्यास चाहिँ बच्छ। अक्सिजन ग्यास बचेर हुन्छ त, अक्सिजन ग्यास पनि चाहिने भन्दा बढी भयो भने त्यो पनि फाइदा छैन।
तपाईँलाई आशा छ अब
आशा भनेको चाहिँ मैले भने उहाँहरूले कतिको यो जेनजी यङ जेनेरेसनले हामी चलाउँछौँ भनेर त प्रधानमन्त्रीदेखि लिएर सबै अब कुर्सी त खाली भयो नि, उनीहरूकै आफ्नै राज भएपछि कमिटमेन्ट हेर्नु है, हामी चाहिँ एकदम राम्रो यो देशलाई राम्रो गर्नुपर्छ भन्ने हिसाब किताबले उनीहरू काउन्सिलर राख्ने, त्यो राख्ने, ऊ राख्ने सबैमा सत्यता हामी गर्छौँ भनेर एक टिम भएर जान सक्यो भनेदेखि चाहिँ नसक्ने भन्ने चाहिँ केही छैन।
यो देशमा आउने सन्ततिहरूको भाग्य भविष्य उज्जवल देख्नुहुन्छ?
आउनेहरूको देख्छ, गर्नुपर्छ आफ्नो देशमा फर्केर।
बालेन्द्र रविबाटै छ त्यो सम्भव?
अब मैले भनिहालेँ चाहिँ बालेन्द्र अब भनौँ न अहिले उहाँ मलाई इन्डिपेन्डेन्टली बोल्ने हो भनेदेखि अहिले चाहिँ प्रधानमन्त्री हुनुभयो भनौँ एक किसिमले। भोलिका दिनमा साला साली बिगार्ने भनेकै त्यही भने।
मान्छे ह्युमन हो, त्यो त ह्युमन नेचर हो नि त।
तिमी पनि कम्पिटिसनमा आउनु भनेर भन्न सक्छ, सक्नु पर्यो भन्नु होला उहाँले, किनकि अब म बनाउँछु भनेर भन्दाखेरि पहिले क्राइम गरेकाहरूको त उहाँ टिप्नु त मिलेन। त्यही रिपिट अस्ति एकजना चाहिँ नियुक्ति गर्दाखेरि त कस्तो इस्यु भइसक्यो। अब कस्तो कस्तो इस्यु त्यसले नियुक्ति गर्दा त्यो हेर्न हामी बाँकी चाहिन्छ,
त्यो त जो आशा छ, 82 वर्षको डाक्टर पुष्पमानलाई बालेनबाट आशा छ,
आशा चाहिन्छ छ। यो चाहिँ अब ऊ पनि चाहिँ छ, लामिछाने पनि भनिन्छ, लामिछाने उसको पनि जब गृहमन्त्री पाउने भयो भने उसले चाहिँ यो पहिले फाइल खोल्नु पऱ्यो क्या, जनताले फाइल खोलेर सुन्नु पऱ्यो, हेर्नु पऱ्यो कस्तो चाहिँ छ अवस्था, जेसै होस् न।
लामिछानेबाट पनि छ। अब कानै चिरेका जोगी र एउटै ड्याङ्गा मुला भयो भने चाहिँ गर्ने के त फेरि?
अब त्यो त होइन, उसलाई त्यो त सुपर ग्लु ल्याए जस्तो खोल्दै खोल्दैन नि, त्यो खोल्छ, त्यो फाइल आउँछ, खोल्छु भनेर भन्छ, जान्छ, खोल्छु भनेर जान्छ, गर्छ।
अब पुरानो पार्टी र पुरानो नेताको चाहिँ अवस्था के होला?
धेरै पुरानो भएपछि अब म पनि धेरै पुरानो भएपछि चाहिँ आनन्दले धर्म किताब लेख्ने चाहिँ इच्छा छ मलाई।
अब तपाईँ अहिले पनि यहाँ कलेजमा आएर बसिरहनु भएको छ, डिक्टेटर भएर प्रशासन चलाइरहनु भएको छ
डिक्टेटर नभन्नुहोस्, it's a very dangerous subject word चाहिँ यो डिक्टेटर।
होइन? अनि जो प्रशासन त चलाइरहनु भएको नि कुर्सीमा बसेर।
मैले चाहिँ प्रशासन चलाउने भनेको चाहिँ मैले विद्यार्थीहरूको लागि राम्रो गर्ने, हेर बाबु घुस नखाऊ भनेर भन्छु म सबैलाई।
अब 82 वर्षको उमेरमा डाक्टर पुष्पमान अहिले पनि कुर्सीमा बसिरहनु भएको छ, नेताहरूलाई पनि त त्यस्तै हुन्छ होला नि।
यो कुर्सी छोडिदिन्छु म, किताब मात्र लेखेर हाजीवन बसेर आनन्दले चाहिँ बस्छु।
अनि किन दुःख गर्नु पर्यो त 82 वर्षमा?
केही मेरो मसँग भएको ज्ञानलाई सेयरिङ गर्ने, त्यति मात्रै त हो नि।
त्यति मात्रै हो।
अब के आस्था, मैले अस्ति भनिहालेँ चाहिँ हेर्नुहोस् है, सबै एभ्रिबडी हेज टु डाई। मैले अस्ति तपाईँलाई चाहिँ मेरो त्यो उसमा पनि मैले देखाएँ नि, मैले यसरी चाहिँ ग्राफ खिचेँ, ग्राफ खिचिसकेपछि कोही यो क्वाड्रेन्टमा, कोही यो क्वाड्रेन्ट, कोही यो क्वाड्रेन्ट, कोही यो क्वाड्रेन्टमा मर्यो होला। त्यसकारण चाहिँ मृत्यु सत्य हो, राम्रो भनेर जाने कि नराम्रो भनेर जाने कुरा त्यही हो।
अन्तिममा के भन्न चाहनुहुन्छ? अब सरकार बन्दैछ बालेन शाह र रवि लामिछाने,
उहाँहरूलाई शुभकामना मेरो। पहिले फेरि जस्तो चाहिँ रेकर्ड नकोरियोस् होइन, राम्रो राम्रो ठाउँमा राम्रो राम्रो मान्छे बसेर इमान्दारी साथ काम गरेर यसलाई फले फुलेको चाहिँ हेर्न पाऊँ होइन भनेको त्यही मेरो चाहिँ आशा हो। अब यो एकै दिन चाहिँ कला पल्टन भन्छ के भन्छ मलाई थाहा छैन, काया पलट चाहिँ गर्न सकिँदैन, तर अन्डर लाइन अफ प्रोसेस अब त होला कि भन्ने चाहिँ हामी आश गर्ने हो है।
कायापलट।
मलाई जहाँसम्म लाग्छ उहाँहरूको टिम त्यत्तिकै राम्रो भएर गयो। अनि सबै बुढो यहाँ चाहिँ यसले उहाँहरूलाई च्यालेन्जिङ के छ भने छोडे कुर्सी छोडेका मान्छेहरूले यिनीहरूलाई बाँकी राख्छन्। सबभन्दा पहिले it's very danger, छोडे कुर्सी छोडिदियो ल चुनावले कुर्सी छोडिदियो उनीहरू गर्न त ल भनेर बाध्यताले गर्नु पर्यो। अब ज्याक्लास उनीहरूले के गल्ती गर्छ हामी पनि चाहिँ समर्थ भन्ने हिसाब किताबले बस्या होला, गल्ती गर्नै भएन।
यो च्यालेन्जिङ भनेको बालेन शाहलाई पनि उसलाई पनि हगि। त्यसकारण अनि त्यही हामीले गल्ती नगरेकोलाई गल्ती गर्यो भनेर त भन्न सकिँदैन।
हस्
अब गल्ती गरेकाहरूको फाइल पनि फटाफट खोलेर पनि देखाउनु पर्यो र फाइल मात्र त्यो पल्टाएरै 6 महिना गयो भने जनता फेरि मरेर खान नपाएर त्यो सबै एङ्गलमा विचार गरेर कृषि, स्वास्थ्य, यिनीहरू अब स्वास्थ्यमा पनि तपाईँहरूले देखिहाल्नुभयो। कुनै कुनै चाहिँ अब हस्पिटल चाहिँ जसको छानामा चाहिँ हेलिकप्टर आएर बस्ने र चाहिँ त्यस्तो हस्पिटल हो, त्यो एउटा सबभन्दा ठुलो यो हस्पिटलमा चाहिँ हेलिकप्टर आएर बिरामी ल्याउँछ। बिरामी ल्याउन नसक्ने हेलिकप्टर नभएकाहरू अथवा हेलिकप्टरलाई ल्यान्डिङ गर्ने नभएका हस्पिटल चाहिँ के थोत्रो भएर त्यसले पनि ज्यान बचाएको छ, त्यसले पनि ज्यान बचाएको छ। प्रायोरिटी कसलाई दिनुहुन्छ तपाईँले? 5-7 वटा हस्पिटल त छ नि। प्रसुति गृहमा हेलिकप्टर बस्ने छैन, खराब भन्ने। वीर हस्पिटलमा हेलिकप्टर बस्ने छैन, खराब भन्ने। फल्ना हस्पिटलमा त छ नि, यहाँ हेलिकप्टर हेलिप्याड त्यहाँ चाहिँ छ, चेरेक्काएर बिरामी त तल देखाउँछ है। त्यसकारण चाहिँ हामीलाई त के छ भने गरिबलाई सेवा गर्न चाहिने चाहिँ सबभन्दा ठुलो। बाटो बाटोमा बिरामी नपरोस्, नमरोस्।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल, धन्यवाद।